खाने त बनाउने हो अझै म टक्क है। अनि सलाद टक्क भयो यो पखेटा खाना चिकन है, यहाँनिर सलाद रेडी भयो, अचार है, किनभने म दाल चाहिँ। हेलो नमस्ते सेवा दाजु सबैजनालाई स्वागत छ सुम्निमा खालिङ च्यानलमा। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने तपाईहरुले हाइलाइटर टाइटल देखेर थाहा पाइसक्नुभयो होला, तपाईहरुकै धेरै रिक्वेस्ट आएको थियो है। त्यही भएर मैले चाहिँ आज भुलिलाई हाल्नको लागि आज बेलुका नै बनाएर रेडी गरेको छु। तपाईलाई छोटो बनाएको आइटमहरू पनि देखाउने छु अनि खाएको पनि। अनि अर्को कुरा तपाईहरुलाई के सोध्न मन लाग्यो भने तपाईहरु कहाँ कहाँबाट हेर्नुहुँदैछ, सबैजना सन्चै हुनुहुन्छ होला नि है। म त सन्चै छु हैन। अनि कहिलेकाहीँ बिमारी हुँदा भ्लग बनाउनु पाउँदिनँ, त्यसको लागि I'm sorry है। ल मैले चाहिँ हजुरहरूको अनुरोधमा मुकबाङ भिडियो बनाउनलाई चाहिँ स्टार्ट गर्दैछु है, रेडी गर्दैछु। अनि सबैजनाको रिक्वेस्ट थियो है, आज ट्राई गर्छु है त, के के बन्छ के के खान्छ देखाउने छु त है। ओ सलाद रेडी भयो, यहाँ किनेमाको अचार छ, यहाँ चिकन आहा यस्तो दामी पाक्दैछ साथीहरू हेर्नु है। अनि म आज भिडियो बनाउँदैछु, कस्तो क्यामेरा हल्लेको ल है। चिकनको मजाले आइटम छ, खाना पाक्यो, चिकन सलाद अचारहरू। अब यहाँ अरू के के आइटम थपिन्छ अनि खाना रेडी है। तातो बनाउने हो अझै म टक्क है। अनि सलाद टक्क भयो यो। अहिले त फेरि क्यामेरा पछाडि पनि खुल्यो है। वा वा चिकन टक्क यहाँ वा खाने। मेरो चाहिँ मुकबाङ भिडियोको लागि खाना चिकन है, यहाँनिर सलाद रेडी भयो, अचार है, किनभने म दाल चाहिँ खाँदैन, कस्तो हुन्छ है। लु स्टार्ट गरेँ मैले। ल ल त गाइस म चाहिँ स्टार्ट गरेँ है मुकबाङ भिडियो। खाना चाहिँ यत्रो यो आइटमहरू छ है। ल म चाहिँ स्टार्ट गर्छु। चिकन छ किनकि म दाल चाहिँ खाँदिनँ। मैले त फेरि यसरी देखाएर खान अलिक ऊ लाग्छ, सबैजना ल्याउनु न ल्याउनु भने ट्राई हान्दा के चाहिँ हुन्छ भनेर स्टार्ट गरेँ। तातो तातो छ। लु ढोका बन्द गरिदिउँ बहिनी, उता बाहिरको पनि खाएको। आमा चिकन। अब साथी बहिनी माथि पार्लरको बहिनी छ कि, तर उसलाई क्यामेरामा आउनु मन पर्दैन। हाम्रो बालकुमारी दिदीहरू चाहिँ आउनुहुन्छ, सजना नाना कति। अनि म पर्मिसन बिना खिच्दिनँ पनि मान्छेको। ल खाएँ है, खाएँ ल खाएँ। चिकन दामी छ। अचार त यहाँ पनि पिरो रहेछ, फेरि म एकदम पिरो खान्छु। एउटा नेपालको मान्छेहरूलाई चाहिँ झोलहरू कुराहरू एकदम खानु मन पर्दो रहेछ होइन, तर ऊ दालहरू चाहिँदो रहेछ। हाम्रो सिक्किमतिर चाहिँ प्रायः ग्रेभी। कतिजनाको रिक्वेस्टमा है भन्नुभएको थियो मुकबाङ भिडियो ल्याउनु पर्यो सुम्निमाजी भनेर। दुई दिन भिडियो पनि हालिनँ म, कहिलेकाहीँ अलिक गाह्रो हुँदाखेरि खिच्न झ्याउ हुन्छ। अनि ग्यापिङ नगर्नु भिडियो भनेर भन्छ। हो ग्यापिङ गऱ्यो भने भ्युज जानु कम हुन्छ। मेरो साथी चाहिँ यो भयो बसेर खानालाई। मलाई चाहिँ पखेटा एकदम मनपर्ने चिकनको। हामी दिदी बहिनी पखेटामा झगडा पर्थ्यो घरमा कुखुरा काट्दा। पखेटा कुक चाहिँ बहिनी र मैले गरेको, ऊ चाहिँ क्यामेरामा देखाउनु लजाउँछ। एकदमै मोटो भएकोमा चाहिँ यसरी मुकबाङ गरेँ भने त म त 40-50 केजी बढ्छ झन्। 100 केजी पुग्ला कि भन्ने टेन्सन। सबैमा पिरो छ क्या फेरि। र अर्को हट सस जस्तै पिरो। कहिलेकाहीँ खाना बनाउनु अल्छी लागेको बेलामा आफूले खाएको हेर्ने, अनि आफै रिस उठ्छ भोक लागेको बेलामा त। भात यत्रो छ, यत्रो चिकन खायो। रुमाल पनि कस्तो राई लिम्बूहरूले पिरो खान्छ क्या धेर। जाडो महिना पानी परेको बेलामा चाहिँ यस्तो खानुपर्छ। बनाएको पनि देखाएँ तपाईँहरूलाई, अब खाएको। अस्ति सजना नानाले पो, सजना नानालाई धेरै मिस गरेँ, सँगै भए भिडियो बनाउनुहुन्छ दिदीबहिनी, गाउँ जानुभएको छ। सजना नानाले पो अस्ति थुक्पामा खोर्सानी च्यालेन्ज गरेर खानुभयो कि, पछि भुँडी पोलेरमा यस्तो भुँडी पोलेको थियो।
चिनीहरू खुवाउँदा खुवाउँदा, त्यही भएर च्यालेन्ज गर्दा पनि गाह्रो छ। हामीले त बनाउँदा पनि त्यति राम्रो हुँदैन अरूको जस्तो, अरूहरू त बानी परेर खानुहुन्छ। खाँदा चाहिँ सजिलो, खाइसकेपछि चाहिँ गाह्रो नि। के गर्दा चाहिँ गाह्रो थाहा पाउनुहुन्छ होला, पिरो धेरै खाएपछि। Chicken leg piece. म ढल्छु होला यत्रो खाएर। अब त्यत्रो त्यत्रो कसरी खानुहुन्छ उहाँहरूले? मुकबाङ भिडियो बनाउनु हुने हाम्रो नेपालकोमा कतिजना हुनुहुन्छ उहाँहरूले। म त त्यही थाहा पनि थिएन, मेरो कमेन्टमा पो आयो कि धेरै मुकबाङ भिडियो बनाउनु भनेर अस्ति अस्तिको भिडियोतिर धेरै, त्यसपछि हेरेको त धेरै बनाउनु भएको रहेछ। त्यसरी त सकिन्न हामी, तर पसिना कति आएको छ। म तातो तातो भात खानु सक्दिनँ के। सक्दिनँ कि के हो यति खाइसक्न। नानीले धेर भात हालिसक्यो क्या। पेट अगाए मुख अगाउँदैन। मिठो भएपछि न। कसरी खानुहुन्छ अरूले? म चाहिँ एकदम चिसो भएको बिस्तारै खाने बानी।
अल्छी लाग्दो। पिरो यति डेन्जर। तरकारीमा मात्रै सामान्य हामीले हालेको पिरो पनि खानु सक्दैन कसैले। लु फिनिस्ड भयो त्यत्रो खाना। अब यो चिकन लेग पिस, ए यो त wings. Please help me. भुँडी फुट्यो। अब यति चाहिँ सकिनँ गाइस, सरी। तर इन्जोय गरेर खाएँ मैले। हजुरहरूले सरी यार, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन्छ होला। लास्ट खाइदिएँ। अब यहाँदेखि चाहिँ सकिनँ नै, मलाई खानुपर्छ। खुर्सानी एउटा पनि छुइनँ, पिरो यति डेन्जर कि। भन्दै thank you for watching. बोल्नु सकिनँ धेरै, धेरै धेरै धन्यवाद, धेरै माया। मेरो सबै भिडियो हेरिदिनु होला। कहिले के कहिले के कहिले काहीँ। म यो ट्याटु किन बनाएको भन्ने धेरैजनाले सोध्नु भएको थियो। ट्याटुको पनि कहानी लिएर आउनेछु। अस्ति राम्रो राम्रो कमेन्टहरूको मैले रिप्लाई दिएँ। अब एक दुईजना अलिअलि नेगेटिभ कमेन्टहरू पनि छ, उहाँहरूलाई पनि म रिप्लाई दिनेछु है। त्यसरी नै सधैँ भिडियोहरू आउँछ मेरो। यो भन्दै आजलाई चाहिँ तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, मिठो खानुहोला है। अनि जे पाक्छ घरमा मिठो तरिकाले खाने, खुसीसँगले बस्ने होइन। मान्छेको जिन्दगी हो, कहिले तनाव, कहिले खुसी, कहिले दुःख सुख भइ नै हाल्छ। मैले अहिले धेरै बुझेको छु होइन। त्यही भएर म चाहिँ प्रायः खुसी बस्ने कोसिस गर्छु। जे जे हुनु छ जीवनमा भएरै छाड्दो रहेछ, भोगेरै छाडिन्छ होइन। त्यो भएको हुनाले आफूसँग जे छ, जुन स्थितिमा छ, रमाउने, खुसी हुने है। अनि मेरो भिडियोलाई धेरै माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको सुझाव अनुसार म अगाडि भिडियो लिएर आउनेछु। अब छिटो छिटै हाम्रो यहाँ कुरा हुँदैछ, कमेडी भिडियोहरू पनि छिटै आउनेछ भन्दै अब चाहिँ सबै फिनिस पनि गरेँ, एउटा मात्रै उफ्रे, सरी भन्दै म अहिलेलाई चाहिँ बाई बाई, गुड नाइट। पुरै पिरो भएछ।